म पारस पौडेल, गाउँपालिका वार्ड नम्बर 6 निवासी र कक्षा 8मा पढ्ने विद्यार्थी पनि हुँ। डिआरजी सुमन फ्यान क्लब मार्फत ब्लड क्यान्सर पीडित विष्णु हरि पोखरेललाई आज मेरो जन्मदिनको अवसर परेका हुनाले रु 2100 रुपियाँ सहयोग गरेको छु।
धन्यवाद दर्शकहरू, म यो 2100 रुपियाँ पारस पौडेलको जन्मदिनको अवसरमा लिएको छु। डिआर सुमन फ्यान्स क्लब मार्फत सहयोग गरिदिनु पर्यो भनेर हामीलाई यो रकम प्राप्त भएको छ र यो रकम हामीले सम्बन्धित पीडितलाई पुर्याउनेछौँ।
पाणिनी गाउँपालिका वार्ड नम्बर 6 निवासी म गोपाल पौडेल। आज मेरो दाईको छोरा पारस पौडेलको जन्मदिन, मेरो जन्मदिनको अवसर पारेर केही कसैलाई सहयोग गर्छु भन्ने इच्छा यसको भएको कारणले आज चाहिँ उसले चाहिँ हाम्रो यो पाणिनी गाउँपालिका वार्ड नम्बर 1 निवासी नारायण प्रसाद पोखरेलका छोरा विष्णु हरि पोखरेल, उहाँ जो ब्लड क्यान्सर पीडित हुनुहुन्छ र उहाँ अहिले उहाँको उपचार काठमाडौँ बाल हस्पिटलमा भइरहेको छ। उहाँको छोरालाई उपचार सहयोगको लागि पारस पौडेलबाट रु 2100 सहयोग गर्छु भनेर अर्घाखाँची.कमका ब्युरो प्रमुख डिआरजी सुमन फ्यान्स क्लब मार्फत ऊ सहयोग गर्न गइरहेको छ। र यस्तो कुरा हाम्रो बच्चाले नभएर अरूको बच्चाले पनि सिकोस्। र यो म के भन्न चाहन्छु भने जो कोही पीडित दुखी र कसैलाई उपचार गर्नमा आफू सक्दो सहयोग गर्नुपर्छ भन्ने भावना मेरो पनि छ।
पारस पौडेलले गरेको सहयोग देख्दा मलाई पनि धेरै खुसी लाग्यो, किनभने हिजो पनि मैले यो पीडा बेहोरिरहेको थिएँ र बेहोर्न अरूलाई नपरोस् र यो पीडाहरू कसैलाई परेमा म अथवा यिनी बाल बच्चा यहाँ खैश्वर पौडेल, गोपाल पौडेलबाट सबैबाट सहयोग गर्ने हो भन्ने हाम्रो उद्देश्य छ। म आज 5 महिनाभन्दा पहिला म धेरै दुःख तकलिफमा थिएँ। त्यस बेलामा दुवै मृगौला फेल भएको मेरा छोरा थियो। उहाँको लागि उहाँ सहयोग गर्ने यहाँ दुई भाइ, एउटा गोपाल हुनुहुन्छ, उहाँ गाडी चलाउनुहुन्छ। उहाँले सुईहरू पठाइदिने यताउति तिन वर्ष जति मैले त्यो बालकलाई लिएर हिँडेँ। लिएर हिँड्दाखेरि 2,76,000को सुई पठाउनु भएको थियो उहाँले। उहाँमा पठाउँदाखेरि दुःख तकलिफ केही पनि दिनु भएन र पैसा हुँदा दिइयो, हुँदा नहुँदा दिइएन पनि, अझै दिन पनि छ होला। र यहाँ खैश्वर पौडेलले धेरै दुःख तकलिफमा हेरिरहनु भयो र पैसा हुँदा नहुँदा यताउति यहाँ गाउँमा साहु गर्न आउँदा पनि मधेसमा घडेरी किन्नेले 50,000 पायो, उपचार गर्न 5,000 पाइएन। त्यस्ता त्यस्ता अवस्थाहरू मैले बेहोर्दै आएँ र मैले उहाँ धेरै दुःख तकलिफमा हेर्नुभएको खैश्वर पौडेलका छोराको आज जन्मदिन हुँदाखेरि मैले उहाँलाई एउटा मेरो गरिबको नाताले गरिबको तर्फबाट मेरो हातको सिप एउटा मादल यहाँलाई गिफ्ट दिन चाहन्छु भन्न चाहन्छु मैले। र अब यही नै हो मेरो गुनासो। अरू अब गाउँमा म पाणिनी गाउँपालिका पनि हिँडेँ म र छत्रदेव गाउँपालिकामा पनि गएँ म कागज लिएर, र म सिद्धगङ्गा नगरपालिकामा पनि गएँ। धेरै मलाई यो पाणिनी गाउँपालिकामा धम्की र त्यसपछि गाली धम्काउने, कागजहरू बारीमा फालिदिने पनि गर्नुभयो। उहाँहरूले त्यसो नगर्नको लागि आग्रह गर्छु मैले। र यो दुःख तकलिफमा कोही पनि हात जोड्दै आउन सक्छ, त्यसलाई सके सहयोग गर्ने, नसके पठाइदिने गर्नुलाई उहाँलाई मैले यही भन्न मेरो विनम्र अनुरोध छ।
दुवै मृगौला फेल भए छोरालाई बचाउन सकिन्छ कि भन्ने हरेसम्म प्रयास गर्नुभयो। कैयौँ ठाउँ सद्भावका साथ धेरै कुरा मिल्यो भने कैयौँ ठाउँमा दुर्व्यवहार गरेर कागजलाई बारीमा फालियो र कैयौँ ठाउँ उहाँलाई धम्कीसम्म दिने काम गरियो। तर पनि आफ्नो निरन्तर कर्तव्य छोड्नु भएन र अन्तिममा उपचार गर्दा गर्दा आफ्नो छोरालाई गुमाउनु पर्यो र त्यसैको पीडाबाट आफूलाई मोल्दै अहिले पछिल्लो समयमा अब म समाजसेवामा लाग्नुपर्छ, मैले समाजसेवामा पनि केही गर्नुपर्छ, मैले उत्पादन गरेको चिज कसैलाई दिनुपर्छ, यानि कि मैले त अरूबाट धेरै कुरा पाउने अपेक्षा गर्दा गर्दै पनि केही पाएँ केही पाइनँ, तर अब मैले चाहिँ दिनुपर्छ भनेर नेत्रबहादुर नेपालीले आजभोलि आफ्नो हातको पेसा मादल अथवा अन्य मेहनत के के गर्न सक्नुहुन्छ त्यो मेहनतलाई चाहिँ केही मात्रामा निःशुल्क दिन थाल्नु भएको छ। मलाई र हाम्रो अर्घाखाँची.कमको टिमलाई उहाँले अनुरोध गर्नुभएको थियो कि तपाईँ एकपटक हाम्रो ठाउँमा आइदिनुहोस् भन्नुभयो। त्यसको लगत्तै म पुगेको छु र यति बेला म खगेश्वर पौडेलजीकै घरमा पुगेको छु। उहाँको छोराको आज जन्मदिन परेको अवसरमा उहाँलाई एउटा मादलको उपहार नेत्रबहादुर नेपालीले दिनुभयो। यो मादलको उहाँले कुनै रेट तिरेको या भोलि बिहान त्यसको चाहिँ केही लिनका लागि होइन, किनकि उहाँले आफूले जानेको मैले केही गरेको मैले दिन्छु भनेर चाहिँ दिनुभयो र वास्तवमै उहाँ डिआरजी सुमन फ्यान्स क्लबमा पनि जोडिनु भएको छ। डिआरजी सुमन फ्यान्स क्लब यस्तो संस्था हो जो आपतमा विपदमा परेको छ व्यक्ति देश अथवा विदेशमा होस्, सानोमा ठुलो राहत दिन पर्छ भनेर लागेको छ। र आज त्यसै क्लबभित्र जोडिँदै गर्दा मेरै अथवा डिआरजी सुमनकै कामबाट प्रभावित भएपछि मैले उहाँहरूलाई भन्ने गरेको थिएँ कि तपाईँहरू कसैबाट केही अपेक्षा गर्नुहुन्छ भने तपाईँले कसैलाई केही दिन सिक्नुहोस्, ऋण मार्फत होइन कि आफ्नो सिप दिनुहोस्, ऋण खोजेर दिने होइन भनेर भनेको थिएँ। र आज भाइ पारसको जन्मदिन परेको रहेछ र त्यसै दिन पारेर यहाँ हामीलाई बोलाउनु भयो। विशेष गरेर अर्घाखाँची डटकमको तर्फबाट पनि भाइ पारसलाई चाहिँ जन्मदिनको शुभकामना दिन चाहन्छौँ र यो प्रकारको सद्भाव कामहरू गर्नुभयो। नेत्रबहादुर नेपालीलाई पनि अझै पनि यस प्रकारको कामहरू निरन्तर गर्न अनुरोध गर्न चाहन्छु र खगेश्वर पौडेलजीलाई पनि यो अवसर जोडाइदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
नाति हो, 3 महिनी छोरी मुनिको मलाई खटाउन हुन्न। अब घर परिवारबाट चाहिँ उपचार गर्न सकिएन।
नमस्कार, म यति बेला पाणिनी गाउँपालिका वार्ड नम्बर 1 स्थित पणेनामा पुगेको छु। 9 वर्षीय बालक विष्णुहरि पोखरेलको काठमाडौँ कान्तिबाल हस्पिटलमा उपचार भइरहेको छ। ब्लड क्यान्सरका कारण उपचार भइरहेको कारणले गर्दा देश विदेशबाट सहयोगको अपेक्षा गरिएको छ र आह्वान गरे बमोजिम केही सहयोग जुट्दैछ र स्थिति वास्तविक रूपमा दयनीय छ। यति बेला म उहाँकै घरमा पुगेको छु। पाणिनी गाउँपालिका वार्ड नम्बर 6 निवासी कक्षा 8 का विद्यार्थी पारस पौडेलद्वारा हामीलाई 2100 रुपियाँ सहयोग भएको थियो। उहाँ पुर्याइदिनुहोस् भनेर डिआरजी सुमन फ्यान्स क्लबलाई उपलब्ध भएको रकम मैले उहाँको ठुलो बुवा र उहाँको हजुरबुवाको साथमा मैले यहाँ चाहिँ यो रकम हस्तान्तरण गर्दैछु र हामीसँग अर्घाखाँची डट कमका पाणिनीकै संवाददाता हुनुहुन्छ चलनाथ पौडेल पनि यहाँनिर हुनुहुन्छ। यो बुवा, मैले तपाईँलाई यो रकम हस्तान्तरण गर्न चाहन्छु। एकजना विद्यार्थीले दिएको रकम हो।
धन्यवाद।
अनि के भन्नुहुन्छ, वास्तवमा बच्चाको अवस्था कस्तो छ अनि सहयोग कस्तो भइरहेछ?
अब पणेना 6 नम्बर वार्ड गिरिराज पोखरेल हो, म नाति हो, 3 महिनी छोरी मुनिको मलाई खटाउन हुन्न। अब घर परिवारबाट चाहिँ उपचार गर्न सकिएन। बाहिर चाहिँ इष्टमित्रले गर्ने सहायता धन्यवाद छ, अरू पनि गर्नुहोला भन्ने आशा छ। नातिलाई चाहिँ सन्चो होला भन्ने आशा छ, सहयोग अनुसार चाहिँ सन्चो होला, ठिक होला भन्ने आधार छ। रोएर बसियो छ।
सर, के छ वास्तविक अवस्था चाहिँ थोरै यो बिमारीको वास्तविक अवस्था बताइदिनुहोस् न थोरै।
म पुष्कर पोखरेल, पाणिनी गाउँपालिका वार्ड नम्बर 1 साबिक पणेना 6। मेरो भतिज, मेरो साखै मेरो भाइको छोरा विष्णुहरि पोखरेलको हाल काठमाडौँ कान्ति बाल अस्पतालमा उपचार हुँदैछ। उसको उपचार सुरु भएको करिब 3.5 महिना हुन थालिसक्यो र हामीले उसको उपचारार्थ घर परिवार, इष्टमित्र, नातागोताहरू सम्पूर्णबाट पनि हामीले केही सक्दो सहयोग भनेर सुरुको अवस्थामा हामी केही सहयोग गर्ने भनेर सहयोग गरेर हामी उपचार सुरु गऱ्यौँ। घरको उसको सहयोग पारिवारिक उसको स्रोतबाट पनि खर्च गर्दै गयौँ। अनि अहिलेसम्म आइपुग्दा बिचको समयसम्म आइपुग्दाखेरि खर्च निकै ठुलो लाग्यो र बिरामीको अवस्था पनि नाजुकै हुँदै गयो। त्यसले गर्दा हामी बिरामीलाई निको पार्नको निमित्त घर परिवार र हामीहरूले मात्रै सक्ने अवस्था नदेखिएकोले हामी सम्पूर्ण सहयोगी हातहरूलाई अनुरोध गर्ने निर्णय गऱ्यौँ र सहयोगी हातहरूसँग हामी अनुरोध गर्दै आइरहेका छौँ। र उपचार अलिक खर्चिलो, हालसम्म अहिलेभन्दा 15-16 लाखभन्दा माथि खर्च भइसकेको अवस्था भइसकेको हुनाले र अझै कति खर्च हुने र कहिले सन्चो हुने भन्ने पनि निदो नभएको हुनाले अहिले पनि हामी सहयोगी हातहरूलाई सँग अनुरोध हामी गरिरहेका छौँ। यसै क्रममा हाम्रा धेरै सङ्घ संस्थाहरू सहयोगी हातसँग अनुरोध गर्दै आएका पनि छौँ। सहयोग गर्नुभएको दाताहरूलाई पनि, सहयोगी मनहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ र त्यो बच्चालाई निको पार्नको निमित्त, सन्चो गराउनको निमित्त तपाईँहरूको सहयोग भयो भने अवश्य हामी सक्नेछौँ। किन भन्दा डाक्टरहरूसँग, हस्पिटलसँग हामीले सोद्धा अलिकति निश्चित खर्च यति नै लाग्छ र यतिमै सन्चो हुन्छ भन्ने अवस्था नदेखिएको हुनाले हामी अनुरोध गर्न पुगेका हौँ। र अहिले पनि जुन आरजी सुमन फ्यान क्लबको जुन यो अहिले सहयोग गर्नको निमित्त हाम्रो घरमै आएर वास्तविक कुरा बुझ्नको लागि र सहयोगी जुटाउनको निमित्त यहाँ आउनुभएको छ। उहाँलाई हामी धेरै धेरै हाम्रो घर परिवार, इष्टमित्र, हाम्रो परिवारजन सबै हामी धन्यवाद दिन चाहन्छौँ र उहाँको सहयोगमा अन्य सहयोगी हातलाई पनि मन बढाइदिएर सहयोग गर्नुहुनेछ। र त्यस्तै अर्घाखाँची.कमले जुन मार्फत पनि जुन यहाँले सहयोग गर्नुभएको छ, थप सहयोग गर्नुहुनेछ भन्दै हामी उहाँ अर्घाखाँची.कम र डिआरजी सुमनजीलाई थप धन्यवाद दिन चाहन्छौँ। र यो बाबुको लागि उपचारार्थ हात्तीबाङको पारस पौडेल भाइबाट जुन हाम्रो विष्णुहरि पोखरेलको उपचारार्थ जन्मदिनको उपलक्ष्यमा जुन 2100 रुपियाँ डिआरजी सुमनजी मार्फत हामीलाई यहाँ सहयोग प्राप्त भएको छ। हामी धेरै धेरै उहाँलाई धन्यवाद दिन चाहन्छौँ र उहाँको उज्जवल भविष्यको कामना गर्दछौँ।
समग्रमा अर्घाखाँची.com हेरेर बस्नुहुने समग्र हाम्रा नेपाली बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
हात जोड्छौँ सहयोग।
हामी अनुरोध गर्छौँ हैन, यहाँहरूले गरेको सहयोग बाहिर पनि गरिरहेको हामी सहयोगहरू हामी सुनिरहेका छौँ र हाम्रो यो परिवारमा हाम्रो यो भतिजीलाई, हाम्रो विष्णुको लागि पनि जुन किसिमले हामीलाई यहाँ सहयोग गर्न तपाईँ उहाँ दौडधुप गरेर वास्तविक कुरा बुझ्नको लागि यहाँ आएर जुन किसिमको सहयोगको वातावरण बनाइदिइराख्नु भएको छ, अगाडिको पनि वातावरण बनाउनलाई प्रयास गरिदिइराख्नु भएको छ, हामी तपाईँ लगायत अर्घाखाँची.कमको लागि हार्दिक धन्यवाद दिन चाहन्छौँ।
नारायणजी, तपाईँहरू पनि सहयोग जुटाउँदै हुनुहुन्छ भन्ने चाहिँ जानकारी आएको छ। थोरै
हामीहरूको चर्चा चलिराखेको छ, यहाँ आउने भन्नेमा छौँ हामी आउँछौँ सहयोगको लागि।
दर्शकहरू, पक्कै पनि तपाईँहरू पनि देश विदेशमा कोही पनि हुनुहुन्छ, आफ्नो तरिकाले सहयोग गर्न चाहनुहुन्छ भने वास्तवमा यो पीडित वास्तविक हो, यो कसैको बनावटी होइन र सामान्य अवस्था पनि छैन। एउटा 9 वर्षीय बालक, 3 बहिनी हुन्छ दिदीबहिनी, तर एउटा बच्चा, एउटा भाइ, जो एउटा भाइ छ त्यो भाइको चाहिँ अपेक्षा दिदीबहिनीले पनि गरेको छ। एउटा सन्तान, एउटा जो छोरा छ, छोराको चाहिँ बुवा आमाले पनि त्यस्तो आश गरेको छ। त्यही कल्पलाउँदो एउटा बच्चा आज बिमारी भएको अवस्था छ। काठमाडौँ स्थित एउटा कान्ति बाल हस्पिटलमा उपचार भइरहेको छ। तपाईँ काठमाडौँबाट पनि सहयोग गर्न सक्नुहुन्छ, प्लस यस क्षेत्रबाट पनि सहयोग गर्न सक्नुहुन्छ। अर्घाखाँची.com मार्फत अथवा विभिन्न माध्यमहरू छन्, सहयोग गर्न सक्नुहुन्छ। तर चाहिँ सहयोग दिँदै गर्दा वास्तविक व्यक्ति बुझेर दिनुहोस्, बाहिरबाट नदिनु होला, किनकि समस्या पर्न सक्छ, पैसा हिनमिन हुन सक्छ। र अर्घाखाँची.कमको तर्फबाट, डिआरजी सुमन फ्यान्स क्लबको तर्फबाट हामीहरू सदैव यस्ता प्रकारका व्यक्तिको सहयोग गर्नका लागि सबैलाई अनुरोध पनि गर्न चाहन्छौँ र हामी पनि सहयोग गर्नका लागि सदैव तयार रहनेछौँ। डिआरजी सुमन, अर्घाखाँची.com, पाणिनी 1 पाणिनी अर्घाखाँची। धन्यवाद।